जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, आज हामी एकजना यस्तो व्यक्तिसँग विशेष कुराकानी गर्दैछौँ जसले समाजको रूपान्तरको लागि सामाजिक सेवा मार्फत, सामाजिक अभियन्ता मार्फत व्यापक रूपमा समाजमा काम गर्नुभएको छ। उहाँ सबैको प्रिय व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँले धेरै जनताका एजेन्डाहरू उठान गर्नुहुन्छ। जनताको बारेमा 24 घन्टा सोच्ने, चिन्तन गर्ने, मनन गर्ने, देश र जनताको पक्षमा आफूलाई उभ्याइरहने एकजना वरिष्ठ बाल विशेषज्ञ डाक्टर हुनुहुन्छ किशोर खत्री। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? ठिक छ?
एकदम
डाक्टर साहब, अब जेनजीहरूको आन्दोलन सफल भयो, अन्तरिम सरकार पनि बन्यो। तपाईँको व्यापक रूपमा स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरिको अनुभव छ, तपाईँ सफल डाक्टर पनि हो।
हजुर।
के सरकारमा जाने तपाईँको चाहना हो?
मेरो ठ्याक्कै चाहना त छैन, तर मसँग भावनाहरू छन्। म दुर्गममा 15 वर्षदेखि काम गरिरहेको एउटा चिकित्सक। म पहिले सरकारी सेवामा पनि थिएँ, त्यसपछि फेरि प्राइभेट हस्पिटल, त्यस्तै गरेर समुदायमा गएर prevention is better than cure, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु उत्तम उपाय हो भन्ने अभियान लिएर दाङ लगायत राप्तीका गाउँ गाउँमा बिहानमा म हिँड्ने गर्छु।
होइन, तपाईँले जनतालाई पनि हेर्नुहुन्छ, जनतासँग तपाईँको दिनौँ संवाद हुन्छ, कुराकानी हुन्छ। तपाईँ साँच्चीकै भन्ने हो भने जनताको डाक्टर हो क्या, जनताले तपाईँलाई खुब साथ दिएछन्।
हजुर।
अब स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि के के छ तपाईँसँग मार्गचित्र?
सबैभन्दा त मसँग टिम छ, यस्तो टिम छ जो गाउँबाट जोडिया छ, गाउँको स्वयंसेविकाहरू। सबैभन्दा मैले सलोटै गर्नुपर्छ उहाँहरूलाई। हामीले पहिले त साधारण रोगहरू जस्तो निमोनिया, झाडा पखाला, त्यस्ता रोगहरू, त्यस्तो व्यक्तिहरूलाई हामीले ट्रेनिङ गर्नुपर्नेछ। त्यस्तै गरेर विभिन्न तहका स्वास्थ्य कर्मीहरू, त्यस्तै गरेर नेपालका ठुल्ठुला विशेषज्ञ चिकित्सकहरूको एउटा टिम नै मसँग जोडिनु भएको छ। र हामीले अबको अभियान भनेको प्रिभेन्सन हो, रोग लाग्न नदिनु हाम्रो सबैभन्दा मुख्य उपाय हो। किनभने हामीसँग भएको सम्पत्तिहरू हामीले नष्ट गरिसक्यौँ, हामी एकदम गरिब छौँ अहिले। त्यही भएर साधारण कुराहरू छ जस्तो बिहान बिहान हिँड्ने, जुम्बा गर्ने गऱ्यो भने हामीलाई हृदयघातबाट हामी बच्न सक्छौँ, ब्लड सुगरबाट हामी बच्न सक्छौँ, ब्लड प्रेसरबाट बच्न सक्छौँ। त्यस्तै क्यान्सर जस्ता रोगहरू हामीले तरकारीहरू जुन गाउँमा विषादी प्रयोग गरेको तरकारी किसानलाई नगर, विषादी नहाल भनेर साधारण अवेरनेसका कुराहरू हामीले गर्न सक्छौँ। त्यस्तै गरेर कतै फ्याक्ट्रीहरूले धुवाँ फालिरहेछ भने त्यसलाई नियमन गरेर धुवाँ कम गराउने उपायहरू अपनाउन सक्छौँ। त्यही भएर अहिलेको आवश्यकता भनेको प्रिभेन्टिभ मेजरको स्वास्थ्य एकदम जरुरी छ हाम्रो जस्तो देशको लागि।
होइन, हाम्रो देशमा चाहिँ नि स्वास्थ्यमा व्यापक रूपमा सुधार गर्नुपर्छ।
हो,
तपाईँले भनिरहनु भएको छ स्वास्थ्यमा सुधारको सम्भावना छ, स्वास्थ्य क्षेत्रलाई हामीले सुधार्न सक्छौँ।
हजुर।
तपाईँलाई स्वास्थ्य मन्त्री सुशीला कार्कीले बनाउनु भयो भने तपाईँ 6 महिनामा स्वास्थ्य क्षेत्रमा सुधार गर्न सक्ने आधार दिन सक्नुहुन्छ?
मेरो सबैभन्दा ठुलो कुरा त मेरो बिरामीहरू हो, मेरो लागि भगवानै हो। म बिहान 4 बजी उठ्छु, सधैँ गएर बिहान 4 बजी गएर अस्पतालमा गएर रोल्पा, रुकुम, प्युठान, सल्यान, दाङ लगायत वरिपरि जिल्लाबाट आएका बिरामीहरू मैले हेर्ने गर्छु। त्यसपछि म बिहानीको प्रातकालीन हिँडाइ सामुदायिक जुम्मामा गएर दिदीबहिनीहरूसँग छम छम नाचेर फेरि गाउँमा गएर गाउँमा चौधरी समुदायमा गएर साधारण धुवामा सेक्नु हुँदैन, आगोमा सेक्नु जस्ता कुराहरू सिकाएर फेरि म फर्किने गर्छु। मेरो लागि सबैभन्दा ठुलो भगवान भनेको त्यहाँ छ। त्यही भएर म उहाँ
जनता हो तपाईँको लागि सबभन्दा ठुलो भगवान होइन, जनताको सेवा गर्नुहुन्छ।
र मलाई यो मन्त्री
तर पनि त सरकारमा तपाईँ जानुभयो, मन्त्री बन्नुभयो, किन समयको माग हो नि त।
अब जनताले यदि मागिरहेछ, राष्ट्र यति बेला रुइरहेछ, यस्तो अवस्थामा उहाँहरूले मलाई यो राष्ट्रलाई बचाउनको लागि, किनभने अहिले सबैजना हामी मानसिक रोगी भइसकेका छौँ। किनभने 23 र 24 गतेको जुन घटना घट्यो, सायद नरुने र राति नसुतेको कमै नेपाली थियो होला। विदेशमा बस्ने नेपालीहरू पनि रुनुभयो, सुत्नु भएन। त्यही भएर हामी अहिले मानसिक रूपमा अलिकति छेदविच्छेद छौँ। मैले काठमाडौँ,
अनि तपाईँ पनि रुनुभयो, मलाई थाहा छ त्यो दिन। तपाईँले जेनजी पुस्तालाई पनि साथ दिनुभयो, सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, किन?
किनभने मेरो छोरा पनि जेनजी पुस्ता छ, मेरो छोरी पनि जेनजी पुस्ता छ। मलाई के आश छ भने यदि हामीले यो देशलाई राम्रो बनायौँ भने विदेश जानुबाट उनीहरू रोकिन्छन्। मलाई पनि मेरो छोराले गएर मैले गरिरहेको काम धान देला, मेरो छोरीले मैले गरेको काम मलाई सहयोग गरिदेला भन्ने एउटा आश छ। विदेश म जानुको लागि रोक्नुको लागि पनि यो अभियान एकदम जरुरी छ। त्यस्तै गरेर हाम्रो देश भनेको सबैभन्दा ठुलो कुरा हामी झुट बोल्छौँ, हामी नेपालीहरू सत्यतालाई अँगालौँ, सिंहलाई अर्को हातमा लिउँ।
नेपालीहरू झुट बोल्छन् है, सत्य कम बोल्छन्।
एकदम हामी सत्य सत्य बोल्दै बोल्दैनौँ हामीले।
किन, के कारणले सत्य बोल्दैन?
त्यही असत्य बोल्ने त यो भ्रष्टाचार सबै भएको छ त। त्यो हामी आफूबाट सुरु गर्नुपर्छ, आफैबाट परिवर्तन ल्याउन जरुरी छ। सबै पार्टी राम्रो छ, सबै सोच राम्रो छ, तर थोरै व्यक्तित्वहरूको सोचाइको कारणले अहिले यस्तो हामी नष्ट हुन पुग्यौँ। एउटा आक्रोश थियो जनतामा। म त एउटा बच्चाको भावना बुझ्छु, नबोल्ने बच्चाको भावना बुझ्छु। त्यही भएर मेरो अनुरोध छ, पार्टी सिस्टम ठिक छ, नेपालमा डेमोक्रेसी हो, सबै पार्टीहरू राम्रा, सबै नेताहरू राम्रा, तर भिजन राम्रो हुनु पर्यो, सोचाइ राम्रो हुनु पर्यो, देशको लागि उठ्नु पर्यो, राष्ट्रको लागि एउटै झन्डा मुनि आउनु पर्यो।
होइन, भिजन राम्रो हुनु पर्यो, सोचाइ राम्रो हुनु पर्यो, देश बनाउनु पर्यो, देशमा विकास गर्नु पर्यो, सबैलाई मिलाउनु पर्यो होइन, जनता खुसी हुनु पर्यो।
हजुर हजुर,
जेनजी पुस्ताको आन्दोलनको उपलब्धि भनेको अहिले देशमा नयाँ पुस्ता आउनुपर्छ, युवाहरू आउनुपर्छ,
हामीलाई बुढा मान्छेको आशीर्वाद चाहिन्छ, बुढाको साथ जहिले पनि चाहिन्छ, नेतृत्व युवा पुस्तामा।
नेतृत्व युवा पुस्ताले गर्नु पर्यो, तपाईँहरूको पुस्ताले गर्नु पर्यो, तपाईँहरू सत्तामा आउनु पर्यो, सरकारमा आउनु पर्यो।
हजुर
र जेनजी पुस्ताहरूको भनाइ के भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो।
हजुर,
तपाईँ जेनजी पुस्ताको के के कुरामा सहमत हुनुहुन्छ?
जेनजी पुस्ताले एउटा 30 वर्षभन्दा मुनिका, 28 वर्षभन्दा मुनिका घर घरमा भएका बालबालिकाहरूलाई एउटा अधिकारको परिवर्तन ल्याइदियो, यस्ता पुस्ता परिवर्तनको एउटा सोचाइ ल्याइदियो। मेरो छोरीले, मेरो छोराले पनि हामी पनि जेनजी भनेर एउटा छाती खोलेर भन्न लाग्यो। अब उनीहरूको अधिकार आयो यहाँ। पहिलेको आन्दोलनहरूमा सानो बच्चाहरूको अधिकार कसैले पनि उठाएको थिएन र म एउटा बच्चाको विशेषज्ञ डाक्टर, मैले त्यो दिन भविष्यवाणी पनि गरेको थिएँ। मैले भनेको थिएँ यो दिन ऐतिहासिक दिन हुनेछ, किनभने जेनजीको त्यो तातो रगत छ, उनीहरूलाई हामीले मेरो छोरालाई यस्तो गर नगर मैले भनेर हुँदैन, उसको भावना अनुसार उसलाई हामीले रोक्न सक्दैनौँ। त्यही भएर यस्तो दुर्घटना घट्न सक्छ कि भनेर मलाई एउटा डर पनि लागेको थियो। र त्यो अभियान वास्तवमा एउटा परिवर्तनको अभियान हो। यत्रो शहीदहरू हुनुभयो, त्यसको लागि त्यो आमाहरूको कहिले पनि भरिने छैन, कहिले पनि भरे उहाँहरू पीडामा हुनुहुन्छ, घाइतेहरू अहिले पनि अस्पतालमा हुनुहुन्छ।
होइन, परिवर्तनको अभियान हो, हामीले परिवर्तन गर्नै पर्छ देशमा।
र साँच्चीकै दुःखद घटना भयो, तोडफोडहरू भए, आगजन भयो, त्यो एउटा दुःखद घटना हो। तर सबैमा एउटा यस्तो अभियान भयो संसारमा कहीँ नभएको र 28 घन्टाभित्र हामीले एउटा परिवर्तन खोजिरहेको छ जनताले भन्ने एउटा आवाज आयो, सबैबाट आवाज आयो। काठमाडौँमा जति भएको थियो हाम्रो गाउँमा पनि त्यत्तिकै गयो यो अभियान, सबै ठाउँमा एकै किसिमको भएको छ यो, सबै एउटा आक्रोश निक्लिएको छ, बच्चाहरूको आक्रोश थियो त्यो, त्यही छ।
होइन, बच्चाहरूको आक्रोश थियो होइन, बच्चाहरू समस्यामा छन्, जेनजी पुस्ताले प्रगति गर्नुपर्छ, जेनजी पुस्ताको एजेन्डा ठिक छ, जेनजी पुस्तालाई हामीले सपोर्ट र सहयोग र समर्थन गर्नुपर्छ। यो हाम्रो सङ्कल्प हो, दृष्टिकोण हो। दर्शक, मलाई के बताउनुहोस् भन्दाखेरि आज हाम्रो देशमा भ्रष्टाचारको जुन किसिमको छ नि महारोग छ, त्यसलाई हामीले निको पार्न सक्छौँ डाक्टर साहब?
निको पार्छ मैले भने नि, पहिले त आफूले झुट नबोलाउँ, सत्यता अपनाउँ।
कसरी पार्ने?
हामीले सत्य र शान्ति अपनाउनु छ, दुईवटा हतियार लिएर हामी अगाडि बढ्नु छ। एउटा त सत्यतालाई अगालौँ र अर्को बुद्ध जन्मेको देश हो।
डाक्टर किशोरको नजरमा कसरी गर्न सकिन्छ क्या? अपरेसन कसरी गर्ने त, भ्रष्टाचारले कसरी कारबाही गर्ने?
अपरेसन त्यो त सरकारले गर्ने कुरा हो होइन। म एउटा साधारण चिकित्सक, मैले त मेरो सुझाव चाहिँ यो छ कि
तपाईँको सुझाव छ नि त, तपाईँ त भ्रष्टाचार विरोधी अभियानको नेतृत्वकर्ता हो नि त। दाङमा तपाईँले धेरै बहस गर्नुभएको छ।
हिजो हो मैले सत्यलाई सत्य भनेको छु, असत्यलाई असत्य भनेको छु। यसमा कसैलाई चित्त दुख्यो होला, त्यसको लागि म सरी भन्न चाहन्छु। तर मेरो बोली चाहिँ सत्य र असत्यको बिचमा जहिले पनि लडाइँ हुनेछ। सत्यलाई कि डाक्टर किशोर खत्रीले जहिले पनि सत्य नै भन्ने छु, असत्यलाई जहिले पनि असत्य नै भन्ने छु।
यही हतियार लिएर हामी बढ्यौँ भने सबै भ्रष्टाचार हामीले निर्मूल गर्न सक्छौँ, सबैमा परिवर्तन ल्याउन सक्छौँ, देश विकासमा फड्को मार्न सक्छौँ हामीले। त्यही छ कुरा।
देश विकासमा फड्को मार्न सकिन्छ, तर फड्को मार्नको लागि त हामीले धेरै महत्त्वपूर्ण ऐतिहासिक दायित्व र चुनौतीहरू पुरा गर्नु पर्यो नि।
हामीलाई ठुल्ठुला भवनहरू अब
आज आगजनी भयो, सिंहदरबार जल्यो, राष्ट्रपति निवास जल्यो, अदालत जल्यो, संसद भवन जल्यो, जताततै आगजनी भयो देश।
हजुर
ठुलो पीडामा हामी छौँ। पुनर्संरचना कसरी गर्ने, कसरी पुनर्निर्माण गर्ने डाक्टर साहब?
त्यो एउटा दुःखद घटना भयो, दुःखद हो, नहुनु पर्ने थियो, भइसक्यो। अब हामीले प्रत्येक नकारात्मकमा, प्रत्येक दुःखमा पनि हामीले सुख भेटाउन सक्नुपर्छ। अब हामी सिंहदरबारलाई काठमाडौँ मात्र सीमित होइन, ठाउँ ठाउँमा यो क्यापिटल सिटी पनि हामीले रोटेसनमा पनि बनाउन सकिन्छ। गाउँ गाउँमा हामीले टेन्ट लाएर पनि त नेपाली सेनाले जसरी दुर्गममा टेन्टबाट पनि त काम चलेको छ, साना साना भवनहरूबाट पनि काम चलेको छ। हामीलाई त्यो ठुल्ठुलो स्ट्रक्चरभन्दा त्यसमा दिने सेवाहरू कतिको प्रभावकारी छ, ठुल्ठुलो अस्पतालका बिल्डिङहरूभन्दा त्यहाँ पाउने सेवा महत्त्वपूर्ण छ। त्यही भएर त्यो सेवा प्रभावकारी हुनुपर्छ भन्ने मेरो सोचाइ हो।
सेवा प्रभावकारी हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, डेलिभरी।
हजुर, सेवा पाउनु पर्यो, सबै बराबर हो भन्ने यो अभियानले देखाइदियो नि त। जतिसुकै सुरक्षा भए पनि सबैभन्दा ठुलो सुरक्षा त जनता नै रहेछ, हामीलाई चाहिने यी समाज नै रहेछ।
जनताले चाह्यो भने परिवर्तन सम्भव छ।
खाली खुट्टादेखि लिएर महाराजासम्म सबै बराबर हो, सम्भव छ, सम्भव छ, हुनुपर्छ। र धेरै ठुलो परिवर्तन आइसक्यो। अब देश एकदम फड्को मार्छ, विकासमा एकदम फड्को मार्छ, स्वास्थ्यमा एकदम फड्को मार्छ। दाङको बिरामीले दाङमै उपचार पाउनु पर्यो, सल्यानको बिरामीले सल्यानै उपचार पाउनु पर्यो।
अस्पताल हुनु पर्यो गुणस्तरीय।
हो, त्यस्तो हामीसँग छ नि त, हामीसँग म्यान पावर छ, त्यो ब्रेनहरूलाई हामीले क्याप्चर गर्न सक्नु पर्यो। 2 वर्ष जस्तो हामीले करारमा अथवा बोन्ड बनाएर पठाउनुभन्दा खुल्ला कम्पिटिसनमा डक्टरहरूलाई हामीले भर्ती गरौँ न। अहिले त 2 वर्ष फेरि फेरिमा गएर काम गर्नुहुन्छ, उहाँहरूलाई फ्रस्ट्रेसन आउँछ अनि सबै हाम्रा ब्रेनहरू सबै विदेशमा ड्रेन हुनुभएको छ। त्यही भएर उहाँहरूलाई पनि अब म फर्किन अनुरोध गर्छु, सबैजना विदेशी जति पनि हाम्रो चार्मिङ छ, इन्जिनियर डक्टर साहबहरू विभिन्न पेसामा जो संलग्न हुनुहुन्छ उहाँहरू आउनुहोस्। यो राष्ट्र हाम्रै हो, हाम्रै नेपाल आमा हुन्, हाम्री आमा एकदम सुन्दर छिन्।
तपाईँले जेनजी पुस्तालाई समर्थन गरिसकेपछि दाङमा तहल्का मच्चेछ नि है,
मैले जेनजी पुस्ताको अभियान ठिक छ भन्न एउटा नागरिकको नाताले पाउने कि नपाउने?
पाउने, तर तपाईँमाथि पनि त आक्रमण भयो अरे, मैले सुनेको सूचना।
पाउने। मसँग त्यस्तो आक्रमण केही पनि भएन। यो अभियान जेनजीको थियो। जति बेला जेनजीको अभियान 11 बजे सुरु भन्ने थियो, त्यो 11 बजेपछि म पनि त्यहाँबाट निक्लेर म आफ्नो घरतिर लागेँ। म आफ्नो हस्पिटलमा गएर बिरामी हेर्न सुरु गरेँ। म त्यो अभियानमा म कुनै पनि दिन फिजिकल्ली चाहिँ म आएको थिएन, किनभने जेनजी पुस्ताको आन्दोलन थियो।
तर तपाईँले सोसियल मिडियामा लेखेर त समर्थन गर्नुभयो नि, बोल्नुभयो नि त।
लेखेँ, मैले बोलेँ, मैले यही बोलेँ, मैले यो अभियान भनेको नेपालको इतिहास रच्ने अभियान हो, यो अभियान भनेको विदेशबाट स्वदेश फर्किने अभियान हो र यो अभियान भनेको नेपालमै बसेर, गाउँमै बसेर जरुवाको पानी खाएर आमा बुवाको आशीर्वाद लिएर स्वदेशमै रोजगार गर्ने यो अभियान हो। यो अभियान भनेको भ्रष्टाचारको विरोधको अभियान हो। यो अभियान भनेको जेनजी पुस्ताले कोभिडको बेलामा हामीले उहाँहरूलाई सोसियल मिडिया हामीले नै सिकायो प्रयोग गर्न, त्यसको विरुद्ध त्यसमा प्रतिबन्ध लगाइएको थियो त्यति बेला, त्यो तपाईँहरूको आवाज हो भनेर मैले यति मात्रै बोलेको थिएँ र त्यो बोल्न पाउने कि नपाउने भन्ने म फेरि पनि प्रश्न गर्न चाहन्छु।
बोल्न पाइन्छ, बोल्नुपर्छ, आफ्नो कुरा राख्नुपर्छ लोकतन्त्रमा,
मेरो समर्थन सपोर्ट भनेको यही हो, किनभने यो घर घरमा जेनजी छ, अहिले घर घरमा बच्चाहरू छ, त्यो बच्चाको पक्षमा थियो यो अभियान। म एउटा बाल चिकित्सक, बाल साइकोलोजी पनि मैले बुझ्ने गर्छु र त्यही बच्चाहरूको आवाज उठाइदिएको थिएँ मैले, त्यही कुरा हो। र हेर्नु त कत्रो परिवर्तन भयो छोटो समयमा। र अब यो परिवर्तनलाई हामीले ट्र्याकमा ल्याउनुपर्छ। अब सही अभिभावकको जरुरी छ। मैले अघि पनि भनिसकेँ, हाम्रो देश राम्रो, हाम्रा पार्टीहरू सबै राम्रा, तर राम्रा अभिभावक पार्टीहरूमा पनि हजुर एकदम राम्रो।
होइन? हाम्रो देशमा राम्रो अभिभावक चाहिएको छ। अहिलेको प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? ठ्याक्कै प्रधानमन्त्रीको भूमिका कस्तो पाउनु भएको छ सुशीला कार्की?
मैले मेरो नजरमा उहाँहरूलाई अहिलेसम्म जति देखाएको छु, उहाँ एउटा आफै कानुनविद भएको हुनाले उहाँले नेपाल आमा बन्नु छ। उहाँलाई कुनै आफ्नो त्यो 77 वर्ष काटिसक्नु भएको छ, उहाँलाई कुनै आफ्नो यो करियरमा दाग लाउनु छैन। उहाँले नेपाल आमा बनेरै देखाउनुहुनेछ, मलाई यति विश्वास गर्छु। किनभने आमाले आफ्नो बच्चा बच्चीहरू यो देशमा त उहाँ छोडेर जाने हो, यो छोरा नाति पनातिसम्मलाई उहाँले दिएर जाने हो। त्यही भएर उहाँले राम्रै सुशासन दिनुहुन्छ भन्ने म ढुक्क छु। समयले बताउनेछ,
राम्रो सुशासन दिन सक्नुहुन्छ प्रधानमन्त्रीले? चुनाव गराउन सक्नुहुन्छ?
सक्नुहुन्छ भन्ने गराउन सक्नुहुन्छ, उहाँसँग छ, किनभने उहाँसँग सत्यता छ र उहाँसँग सेवा, सत्यता र सेवा लिएर हिँड्नु भएको छ उहाँ, मेहनत र इमान्दारिता लिएर हिँड्नु भएको छ उहाँ।
सत्यता छ।
जो मान्छेले एउटा हातमा मेहनत र अर्को हातमा इमान्दारिता लिएर हिँड्छ त्यो मान्छेले सफलतै सफलता, सफलतै सफलता पाउँछ जिन्दगीमा। त्यही भएर प्रधानमन्त्रीज्यूलाई हामी सबैले सपोर्ट गर्नुपर्छ, हामी सबै नेपालीले उहाँको भावना अनुसार चल्नुपर्छ। यति बेला हामी देश बनाउने अभियानमा जोडिएका छौँ, हामी पार्टीभन्दा पनि माथि उठौँ, हामी नेपाली हौँ, एउटै झन्डामा मुनि आएर हामी सबैजना मिलेर जोडिएर सबै एक ठाउँमा आएर काम गर्ने अहिलेको जरुरी छ।
अब यो सरकारले चुनाव गराउन सक्छ, भ्रष्टाचारलाई कारवाही गराउन सक्छ?
त्यो त गर्नै पर्छ, चुनाव पनि हुनैपर्छ लोकतन्त्रमा र भ्रष्टाचारलाई कारबाही पनि हुनुपर्छ।
ठ्याक्कै भन्नु।
तर फेरि पनि कुरा के छ भने सत्यतालाई सत्यता बोलिदिनु पर्यो सबैजनाले, असत्यलाई असत्य भनिदिनु पर्यो। त्यही कुरा छ। ऋषि धमलाले पनि यो सत्य हो यो असत्य हो जस्तै तपाईँले बोलिरहनु आउँछ, त्यस्तै सबै नेपालीको मुखमुखमा आवाज आवाज आउनु पऱ्यो कि यो सत्य हो यो असत्य हो भनेर। तपाईँले आफ्नै घरको हाम्रो मान्छे भनेर असत्य नबोलिदिनुहोस्, राम्रो मान्छेलाई ल्याइदिनुहोस्। मैले जहिले पनि भन्ने गर्छु, राम्रो मान्छे हुनु पर्यो, हाम्रो मान्छे होइन। कतै अस्ति म दाङमा एउटा खानेपानीको चुनावमा बोलेँ, त्यहाँ मैले भनेको छु खानेपानीको चुनावमा त खानेपानी सम्बन्धी विज्ञ मान्छे चाहियो नि त। त्यो त पानी रोग लाग्ने अलिकति प्रदूषित पानी भयो भने समाजै ध्वस्त हुन्छ, सबैजना हामी मर्न सक्छौँ, महामारी फैलिन सक्छ। विज्ञहरूलाई त्यस्तो ठाउँमा राख्नु पर्यो। स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको विज्ञलाई राख्नु पर्यो, खानेपानीमा खानेपानीको विज्ञलाई राख्नु पर्यो। त्यही भएर विज्ञ विज्ञबाट देश चल्न सक्छ जस्तो लाग्छ मलाई।
अहिलेको सरकारले त विज्ञ विज्ञलाई खोजेर मन्त्री बनाइराखेको छ।
त्यो एकदम राम्रो, हामी सबैले सपोर्ट गर्नुपर्छ। सरकारमा जाने महत्त्वपूर्ण कुरा छैन,
अब किशोरजीको चाहिँ स्वास्थ्य मन्त्रालयमा कहिले हुने हो इन्ट्री?
होइन? मेरो कुनै लक्ष्य केही छैन, स्वास्थ्य मन्त्री बन्ने केही छैन। म साधारण एउटा पासपोर्ट रिन्यू गर्न आएको थिएँ यहाँ काठमाडौँ कामको सिलसिलामा, अनि हजुरले आज बोलाउनु भयो, यहाँ बोलाइहाल्नुभयो, मनको कुरा बोलिदिनु भन्नुभयो। र यदि तर राष्ट्रले माग्छ, दङ्गालीहरूले मलाई एकदम माया गर्नुहुन्छ, सोसियल मिडियामा पनि आज धेरै कुराहरू आइरहेको थियो।
होइन, तपाईँको नाम आइरहेको छ क्या स्वास्थ्य मन्त्री बन्ने भनेर।
हजुर, उहाँहरूले मलाई एउटा नाम ल्याइदिनु भयो नि, त्यही नै ठुलो कुरा। मन्त्री म बनौँ नबनौँ, मलाई एउटा विश्वास त गरिदिनु भयो, त्यसको लागि म सबैजना विश्वास ठुलो कुरा हो।
जनताले विश्वास गर्नु ठुलो कुरा हो कि जनताले प्रस्ताव गर्नु ठुलो कुरा हो?
हजुर हजुर, त्यो कुरा ठुलो हो।
प्रधानमन्त्रीले जनताले, तपाईँलाई जनताले भन्यो नि त मन्त्री बन्नुपर्छ भनेर।
हजुर, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई धेरै जिम्मेवारी छ, मेरो बुवा आमा पनि वृद्ध हुनुहुन्छ, मैले घर परिवारलाई पनि समय दिनुपर्ने हुन्छ। तर यति बेला यदि राष्ट्रले माग्यो, सबैजना हजुरहरू जस्तै शुभचिन्तकहरूले, नेपाली जनताले नै भन्नुभयो, नेपाल राष्ट्रले नै माग गर्यो भने के गर्न सकिन्छ?
तर हाम्रो देशमा डाक्टर साहब तपाईँले धेरै मान्छेहरूलाई भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ, तपाईँ परिवर्तनकारी व्यक्ति हो होइन, समाजलाई रूपान्तरण गर्न स्वास्थ्य क्षेत्रबाट तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पद त्याग्ने कुरा मान्छेलाई धेरै गाह्रो हुँदो रहेछ।
हजुर
मलाई धेरै ठाउँबाट प्रस्ताव आयो मन्त्री बन्नको लागि, मैले अस्वीकार गरेँ, म बन्दिनँ भने।
हजुर
गणेशमान सिंहलाई प्रधानमन्त्रीको लागि अफर गर्यो तत्कालीन राजा वीरेन्द्रले, मैले अस्वीकार गर्नु।
हजुर,
मान्छेलाई पद त्याग्न किन गाह्रो हुन्छ?
मान्छेले तपाईँ पद ठुलो कुरा होइन, कहिले पनि पद ठुलो म मान्दिनँ, किनभने तपाईँले सेवा ठुलो कुरा हो। तपाईँ सरकारमै जानुपर्छ भन्ने छैन, तपाईँले आफ्नो पेसा निभाउनु न। तपाईँ पत्रकार हो, तपाईँले पत्रकारिता गर्नुपर्छ, कृषकले कृषिको काम गर्नुपर्छ, राजनीतिज्ञले हो पोलिटिक्स गर्ने त हो कि होइन? त्यही भएर पोलिटिसियनले राजनीति, तर विशुद्ध राजनीति हुनु पऱ्यो, सत्यताको राजनीति हुनु पऱ्यो। त्यही भएर म सबैजनालाई मेरो के अनुरोध छ भने आउनुहोस्, सरकारमा जानुहोस्, जो जो जाने मन लाग्छ। पद ठुलो कुरा होइन, तर पदलाई कहिले पनि ठुलो नमान्नु, दिनुहोस् न। तपाईँले के दिन जाने नेपाली जनतालाई? 2 रुपियाँ ट्याक्स खाइदिन जाने होइन के? त्यो बिचार खाली खुट्टाको जनताको पैसा परेको छ है, त्यो पैसा खान कसैलाई पनि त्यो छुट छैन। हो दिउँ, समाजलाई के दिन सक्ने हैसियत त तपाईँको पनि छ, मेरो पनि छ। सानो सानो कुराहरू छन् यहाँ, हामीले विकासका कुराहरू, ठुलो विकास चाहिएको छैन हामी नेपालीहरूलाई
होइन, मेरो भने देश बनाउन सक्छ नि, बालेन शाहको सम्भावना के छ?
होइन। बालेन शाहजी पनि राम्रो व्यक्ति हो, उहाँलाई अब सामाजिक सञ्जालमा हामीले धेरै नाम सुनेको, तर अहिलेसम्म मैले भेट्न भएको छैन र उहाँलाई एउटा भेट्ने चाहना पनि छ। र उहाँलाई म व्यक्तिगत रूपमा निस्वार्थ भावनाले राष्ट्र सेवकको रूपमा मैले उहाँलाई लिने गर्छु।
अब जहाँ जाँदै एउटा निष्कर्षमा पुगौँ। स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गर्नु छ, सुधार गर्नु छ, निःशुल्क स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ एउटा बहस गरिरहँदाखेरि सम्भव छ।
स्वास्थ्यलाई परिवर्तन ल्याउन सकिन्छ, मैले निःशुल्क पाउनै पर्छ नि, त्यो त बेसिक राइटको कुरा हो जनताको।
निःशुल्क गर्ने क्या उपचारहरू सबै औषधिहरू।
प्राइभेट हस्पिटलहरू अहिले जति पनि फर्स्ट आएका छन्, प्राइभेट हस्पिटलभन्दा सरकारी हस्पिटल हामीलाई चाहिन्छ, किनभने भोलि तपाईँ बिरामी हुनुभयो भने फर्स्ट जाने तपाईँ सरकारी अस्पतालमै हो। सरकारी अस्पतालहरूलाई हामीले बलियो बनाउन जरुरी छ। प्राइभेट हस्पिटलहरू त पछि आफ्नो सोखको लागि मानिसहरूले प्रयोग गर्न सक्छन् होइन। नेपालमा त के भइदिएछ, गभर्मेन्ट हस्पिटल अलिक कमजोर, प्राइभेट हस्पिटलहरू बलियो भएको छ। त्यही भएर त्यसको भण्डाफोर गर्नुपर्छ भन्ने म छु। मेरो पनि प्राइभेट हस्पिटल छ, सरकारले चाहन्छ, नेपाली जनताले साँच्चीकै सुशासित भएर चाहन्छन् भने त्यो हस्पिटल पनि नेपाल सरकारलाई मैले दिन तयार छु। किनभने मेरो हस्पिटलमा, हाम्रो जुन तुलसी हस्पिटल छ, त्यहाँ वरिपरि जिल्लाका बिरामी जोसुकै गरिब बिरामी आउँछ, मैले भित्ता भित्तामा लेख्ने गरिरहेको छु निःशुल्क रूपमा, कहीँ खाना खाने पैसा दिन्छु।
निःशुल्क उपचार गर्नैपर्छ हामीले, देशव्यापी प्राइभेटमा पनि गर्नुपर्छ,
देशव्यापी हुनुपर्छ, प्राइभेट पनि हुनुपर्छ। प्राइभेटमा पनि जनताले, जो जनताले खाली खुट्टा छ, जो जनताले खान पाउँदैन त्यसले त खान पाउनु पर्यो, उपचार गर्नु पनि पाउनु पर्यो नि। शिक्षा र स्वास्थ्य त जनता जन्मिने बित्तिकैका, जसरी हामीले श्वास लिन्छौँ जन्मिने बित्तिकै, त्यस्तै त्यो बेसिक निड्सका कुरा हुन्, त्यो पाउनै पर्छ, निःशुल्क रूपमै हुनुपर्छ।
मन्त्री बन्नुहोस्, मेरो शुभकामना छ। Thank you.
Nepali जनताको आवाज भावना अनुसार चल्नेछु। मलाई मन्त्री पद ठुलो छैन, सबैभन्दा देशमा सुशासन होस्, नेपाली जनताले निःशुल्क रूपमा उपचार पाउन्, निःशुल्क रूपमा शिक्षा पाउन्। आज शिक्षा मन्त्रालय भेटेर मैले त्यही अनुरोध गरेर आएको छु र देशमा शान्ति छाओस्, देशमा शान्ति आओस्, हामी सबै मिलौँ, हामी सबै उठौँ। र म फेरि पनि त्यो परिवारलाई, त्यो शहीदका परिवारहरूलाई अहिले यति बेला सम्झिन चाहन्छु। उहाँहरूको अहिले पनि पीडा हुनुहुन्छ, जिन्दगीभर त्यो पीडा मेटिने छैन। उहाँहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँहरूको भावनाको कदर होस्, यही मेरो शुभकामना।
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.